आखिर चलचित्र ए मेरो हजुर 3 हिट भएपछि मिडिया र दर्शकहरूबाट टाढा भएका नायक अनमोल केसी एकाएक काठमाडौँको 5 तारे होटल एकेन एतीमा किन देखिए? साथमा नायिका प्रियंका कार्की र अनमोल केसी किन एकसाथ पुगेका थिए एकेन एती होटलमा र नायक अनमोल केसीको नयाँ योजना के छ? हिट नेपाल एक्सक्लुसिभमा तपाईँलाई आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र ए मेरो हजुर 3 बक्स अफिसमा ब्लकबस्टर साबित भएपछि नायक अनमोल केसी मिडियादेखि त्यस्तै गरी दर्शकदेखि थोरै पर छन्। अझ भनौँ उनी गुप्तवास बसिरहेका छन्। विशेष गरी आफ्नो स्टारडमलाई पनि मेन्टेन गर्न निकै नै माहिर मानिएका नायक अनमोल केसी सिनेमाको रिलिजको बेलामा भन्दा अरू समयमा खासै मिडियामा आएको पाइँदैन। उनै नायक अनमोल केसी शुक्रबार भने काठमाडौँको एकेन हेती होटलमा दुईजना बडीगार्डको साथमा पुगेका थिए र बडीगार्डलाई अघि पछि लगाउँदै अनमोल केसी एकेन हेती होटलमा किन पुगे तपाईँलाई हामी जानकारी गराउँदैछौँ। तपाईँलाई जानकारी गराउँ, विश्वको चर्चित ब्रान्ड रहेको छ कोकाकोला, स्प्राइट, फेन्टा र स्प्राइटका ब्रान्ड एम्बेसडर हुन् नायक अनमोल केसी नेपालका लागि र नायक अनमोल केसी नेपालका लागि स्प्राइटको ब्रान्ड एम्बेसडर भएको नाताले पनि उनी त्यहाँ पुगेका थिए। त्यस्तै गरी नायिका प्रियंका कार्की पनि सो कार्यक्रममा पुगेकी थिइन्। नायिका प्रियंका कार्की भने कोकाकोलाको नेपालको ब्रान्ड एम्बेसडर हुन्, त्यस कारणले गर्दा पनि प्रियंका कार्की उक्त स्थानमा पुगेकी थिइन्। कोकाकोला, स्प्राइट र फेन्टाको जिग्री जुन प्याकेज आएको छ सानो आकारमा यति बेला कोकाकोला, फेन्टा र स्प्राइट बजारमा आएको छ, त्यसैको प्रमोसन, त्यसैको लन्चको लागि उनीहरू त्यहाँ पुगेका थिए। दर्शकवृन्द, नायक अनमोल केसी र नायिका प्रियंका कार्की एकसाथ देखेको उक्त कार्यक्रम विशेष गरी आकर्षण थियो र नायक अनमोल केसीको क्रेज पनि फ्यानहरूमाझ राम्रै देखिएको थियो र नायक अनमोल केसी फ्यानहरूमाझ फोटो खिच्नको लागि पनि व्यस्त देखिएका थिए। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँलाई जानकारी गराउँ, नायिका प्रियंका कार्की र नायक अनमोल केसीले अहिलेसम्म एकसाथ फिल्ममा काम गरेका छैनन्। अनमोल केसी र प्रियंका कार्की जो नेपाली सिनेमा इन्डस्ट्रीको राम्रो छाप बनाएका कलाकार हुन् र प्रियंका र अनमोलले अहिलेसम्म एउटा पनि फिल्ममा काम गरेका छैनन् र यो सम्भावना कति छ भन्ने कुरा पनि रहेको छ। प्रियंका कार्की र अनमोल केसीले एकसाथ फिल्ममा काम गर्नको लागि नायक नायिका भन्दा पनि अरू कुनै भूमिकाको लागि फिट हुन सक्लान् र उनीहरू त्यो तरिकाले पनि देखिन सक्लान्। तर स्प्राइट, कोक, फेन्टा एउटै कम्पनीको ब्रान्ड भएको नाताले गर्दा पनि प्रियंका र अनमोल एकसाथ देखिएका थिए र प्रियंका र अनमोल एकसाथ देखिँदा निकै खुसी पनि देखेका थिए र प्रियंका र अनमोल एकसाथ फिल्म नगरे पनि उनीहरू निकै नजिक छन् र प्रियंका र अनमोलको निकटता कार्यक्रम पनि देखेको दर्शकवृन्द तपाईँलाई हामी जानकारी गरायौँ। र नायक अनमोल केसीले विशेष गरी हिट नेपालसँग कुराकानी गर्दै आफ्नो आगामी प्रोजेक्टको बारेमा पनि कुराकानी गरेका थिए र तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी जो यति बेला आफ्नै घरको सिनेमाको तयारीमा रहेका छन् र अनमोल केसीले व्रतबन्धपछि उनको कपाल ठुटो भएको थियो, उनको कपाल अहिले बढिरहेको छ र अनमोल केसी चाहन्छन् यो कपाल लामो बनाऊ, किनभने भोलि यदि कुनै लामो कपाल पाल्नुपर्ने सिना भएको फिल्म अफर आएको खण्डमा र आफूले गर्ने कन्फर्म भएको खण्डमा कपाल पालिरहेको खण्डमा त्यो पनि सजिलो हुने भयो र यदि भोलि कपाल काट्नुपर्ने अवस्था आयो भने काट्नको लागि त कुनै खालको जोखिमै भएन। त्यस कारणले गर्दा पनि अनमोल केसी यति बेला क्याप लगाएर हिँडिरहेका छन् र कपाल पालिरहेका छन् र उनी लामो कपाल पाल्न चाहन्छन्। उनी नयाँ सिनेमाको लागि भन्दा पनि भोलि त्यस्तो खालको कथामा सिनेमाको अफर आएको खण्डमा काम गर्न सजिलो हुन्छ भन्ने नाताले पनि अनमोल केसी यति बेला कपाल पाल्ने धुनमा पनि लागेका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ र अनमोल केसी आफ्नै घरको सिनेमामा काम गरिरहेका छन्। घरको सिनेमाको लागि निकै ठुलो प्रेसर पनि छ। धेरै स्क्रिप्टहरू च्यातिएका छन्, धेरै स्क्रिप्टहरू परिवर्तन भएका छन्, फेरि नयाँ स्क्रिप्टमा काम भइरहेको छ र अनमोल केसीले के समेत बताएका छन् भने यदि उनीहरूले जुन तरिकाले काम गरिरहेका छन्, जुन तरिकाले उनीहरू अगाडि बढिरहेका छन् र जुन टिमसँग उनीहरू सहकार्य गर्न अगाडि बढिरहेका छन्, यदि त्यस्तो भएको खण्डमा यसपटक अनमोल केसीले धमाकेदार फिल्म लिएर बजारमा आउनेछन् र अनमोल पनि दर्शकहरूको त्यही चाहना, त्यही डिमान्डलाई पुरा गर्नको लागि लागि परेको बताइरहेका छन् र अनमोल केसी बरु लामो समय ग्याप लिने तर राम्रो सिनेमाको मार्फत दर्शकमाझ आउने बताएका छन्। विशेष गरी चलचित्र ए मेरो हजुर 3 ब्लकबस्टर साबित भएपछि नायक अनमोल केसीलाई असफल सिनेमा दिनै हुन्न भन्ने एउटा प्रेसर पनि बढेको छ र back to back hit film दिएका नेपालका एकमात्र नायक हुन् अनमोल केसी। त्यस कारणले गर्दा पनि अनमोल केसी यति बेला निकै गम्भीर भएर सोचेर काम गरिरहेका छन् र कुनै पनि प्रोजेक्टमा पूर्ण रूपमा हात हालेपछि त्यसलाई फत्ते बनाएर छोड्ने बानी पनि उनको छ र त्यही अनुसार उनी अगाडि पनि बढिरहेका छन्। तपाईँले जानकारी गराउँ, अनमोल केसीलाई झरना थापाले निर्माण गर्ने चलचित्र भागवत गीताबाट पनि अफर आएको छ, तर अनमोल पहिला आफ्नै घरको फिल्ममा काम गर्नेछन्। भागवत गीतामा काम गर्ने या नगर्ने उनले अहिलेसम्म पक्का गरेका छैनन्। तीबाहेक अरू थुप्रै निर्देशकहरूको सिनेमाबाट पनि उनलाई अफर आइरहेको छ, तर अनमोल केसीले अहिलेसम्म कुनै पनि सिनेमामा काम गर्ने या नगर्ने पक्का गरेका छैनन्। एउटा कुरा कन्फर्म के छ भने उनी सबैभन्दा पहिला आफ्नै घरको सिनेमामा काम गर्नेछन्, त्यसपछि मात्र अनमोल केसीले अरू सिनेमामा काम गर्नेछन्। भागवत गीतादेखि लिएर नेपालका थुप्रै निर्देशकहरूको अफर उनको पोल्टामा पुगेको छ, त्यसलाई फत्ते गर्ने या नगर्ने अनमोल केसीले सोचिरहेका छन् र अनमोल केसी मनमा के पनि सोचिरहेका छन् भने वर्षमा दुईवटा फिल्म गर्नुपर्छ भन्ने सोच पनि उनको रहेको छ। विशेष गरी वर्षमा दुईवटा राम्रो सिनेमा दिँदा दर्शकहरूले हेर्ने र दर्शकहरूले बोरिङ नमान्ने र आफ्नो स्टारडम पनि मेन्टेन हुने बुझाइ अनमोल केसीको छ। त्यस कारणले गर्दा पनि उनी अब बिस्तारै वर्षमा दुईवटा फिल्म गर्नुपर्छ भन्ने मनस्थितिमा पनि पुगेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, नायक अनमोल केसीले वर्षमा दुईवटा सिनेमामा काम गर्दा के होला? त्यस्तै गरी नायक अनमोल केसीले घरको कस्तो खालको फिल्ममा काम गर्दा होला र नायिका प्रियंका कार्की र नायक अनमोल केसीको केमिस्ट्री कस्तो खालको भूमिकाको लागि सुहाउला, तपाईँलाई के लाग्छ? कृपया तपाईँले आफ्नो मत व्यक्त गर्नुहोला। र नायक अनमोल केसी देखेका छन् स्प्राइटको ब्रान्ड एम्बेसडर भएको नाताले उनी स्प्राइटको जिग्री प्याक ओपन गर्नको लागि पुगेका थिए बडीगार्डसहित याक एन्ड होटलमा। तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।